No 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 no. यो भिडियो हेर्छौ? के हो मेरो नाम? भनेको यही नै हो क्या केटाहरू, पैसा भन्ने कुरा त ढिलो चाँडो जसले पनि कमाउँछ नि होइन। यति बवाल बाटो छ, यो बाटोमा हान्नुपर्छ अब। आचो डेन्जर टाढो भइरहेको छ। अब जस तपाईँहरूको माया साथ सपोर्ट रहिरह्यो भने अब हामी पनि यसरी।
I have a dream, that's all I need.
So alright, so hello, नमस्ते सबैजनालाई, होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला है। एन्ड म पनि सन्चै राम्रै नै छु केटा यार। बाइक मोडिफाई हानेर हिँडेको है भर्खरै, माथिबाट फेरि ट्राफिक गइदिरहेको के, अनि यो बाटो भागिरहेको है, एउटा पुलिसले देख्यो, अब के हुन्छ केटा यार। सो अनि बाइक अब साह्रो पड्काम भने माथि नै जानुभयो क्या दुईजना ट्राफिक सर, अनि के गर्नु गर्नु भइरहेको यार। सब मोडिफाई हानेको नि त मैले, मिरर सिरर झिकेर एडजस्ट हालेर बब्बालै बनाएको थिएँ बाइक। ट्राफिक सर फेरि माथिल्लोबाट जानुभयो कि यहीबाट जानुभयो थाहा नै छैन यार केटा हो, भाग्ने जस्तो बाटो पनि छैन। झन् आज चाहिँ बाइक निकालेको आजै दुई तिनवटा ट्राफिक सरको। अहिले फेरि बेनीमा फेरि यति टाइट चेकिङ परेको छ केटा, यति टाइट चेकिङ गरेको छ, यत्रो सानो बजारमा 10-12 जना ट्राफिक सरकै अब के भन्ने है। लास्टै इलिगल गराएर चलाउन गाह्रो छ यार बाइक मोडिफाई गरेर। जस आज त राइडको फिल लिने हो क्या केटाहरू है। म चाहिँ योबाट जानु पऱ्यो। बाइकको पावर चाहिँ अति बढेको छ क्या केटा एडजस्ट हालेबाट त। आमामामा
They want the best of me now, best of me
यो आमामा जस्ट फिल त के
best of me.
कडा यार केटा हो, यस्तो मिठो भाइ जान्दिरह यार त। आमामामा जस बल्ल डट बाइकको फिल आयो यार मलाई त कसम चाहिँ। एक्सपल्सको यति पावर बढेको छ केटा हो। ए डेन्जर खालको हो माकुरी ए बाइक राइट सही हो सही हो। आमामा बाइक यस्तो ब्रेक हानेको मैले है, ब्रेकै नलाइदिँदा के डेन्जर लर्केको। अब लर्केपछि ब्रेक छोड्नु पर्ने हुन्छ कि केटा, फेरि ड्राई राख्यो भने गयो मान्छे।
I'm staying focused, my mind is open. They start to notice that I'm in motion. There is no potion, you're not just chosen.
आमामामा
It takes devotion.
ओइ मा कुकुरले यस्तो हान्छ नि अब त फेरि तर्सिन्छ त कुकुरहरू। न न न न अलि चुप यतिर लहान्छ क्या अब मा। ओइ चुप, बाइक बतार्नै दिन्न यार मामफुले। सो ओइ मा यो कुकुरले त मलाई ओइ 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 मा यो रन्डीका बालले त लहाटेको लहाटे गरेको मलाई त। ओइ हेर हेर कस्तो लहाटेको रे यो बा। सो अनि यो खोला चाहिँ यत्तिकै भएको रहेछ केटा हो। यो आमामामा। सो यार केटा यार बोल्नै पाएको छैन यार, घरि कुकुरले लखाच्छ घरि ट्राफिकले लखाच्छ, गाह्रो परिरहेको छ बाइक मोडिफाई गरेर चलाउन धेरै गाह्रो केटा हो यार। यो अच्छा अब लिनुपर्छ राइडको फिल। यो बाइक त आमामामा यस्तो मिठो भएको छ केटा हो, ए बा ए बा। सो अनि अर्को कुरा चाहिँ केटा यार, ड्रोन एक हप्ता भइसक्यो है, सामान हालेर पनि इररै इरर देखाएको छ भन्ने कुरा गरिरहेको छ। अब आज लास्ट डेट भनिरहेको थियो, फोन हानेको फोन पनि उठाइदिएको छैन है। कस्तो चसक्क चसक्क हुन्छ यार केटा, 1 लाख रुपियाँ एकचोटिमा झ्याट भयो त नि। यो जस अब राइडको फिल लिउँ केटा हो। खेत रोप्ने बेला भएको रहेछ यहाँ चाहिँ। यो आमामामा अति बवाल केटा, अति बवाल। इनिसियल पावरदेखि लिएर पिकअपहरूदेखि लिएर सबै बढेको छ क्या एडजस्ट हालेदेखि चाहिँ।
आम्मामामा सही हो सही हो सही हो। आमामा जेस केटा है, अफरोड टाइट हान्दा चाहिँ यो ह्यान्डल हुन्छ नि एकदम टाइट समात्नुपर्छ कि, जस्तो यस्तो जस्तो सुकै भएको छैन, छोड्नै हुन्न केटा हो। जब ह्यान्डल छोड्यो नि गयो क्या मा। यो सही पारामा खेतहरू चाहिँ हरियो भइसकेको रहेछ, कोही रोपेर कोही फेरि बल्ल रोप्नु भएको रहेछ, पहिला पहिला देखिरहेको छ। आमामामा सही हो, अति बवाल। ओए मा आमामा कति मजा आएको छ मलाई त, सीमै छैन केटा हो खुसीको त। आमामा जस्ट फिल के, सब गाउँतिरको मान्छेहरूलाई तर्साउँछ क्या बाइकले त। आमामा आहा जस्ट फिल के केटा हो। आमामामा सो अनि म यो सुर्के मेला भन्ने ठाउँमा आइसकेँ, यत्तिकै निस्किरहेको हावातालमा कहाँ गइन्छ थाहा नै छैन। अनि केटा अबको हाम्रो टार्गेट भनेको चाहिँ केटा हो चट्टपाडामा 3K को छ है। मेन अहिलेको लागि चाहिँ 3K को हो, तर मेन टार्गेट भनेको चाहिँ 10K को हो। तर अहिले हामीले 3K hit हान्नुपर्ने अवस्था छ, किनकि केटा दुःख गरिरहेको छ होइन, त्यो अनुसारको माया देखाइदिनु पऱ्यो केटा हो है त। यस्तो बाटोमा चाहिँ बिस्तारै जानुपर्छ, उताबाट के आउन सक्छ। यो कुकुर तर्सिने होला फेरि अब मामफुली। यो कुकुर चाहिँ ज्ञानी रहेछ, मामफुली आएन। सो अनि त्यही केटा सबैजनाले माया साथ सपोर्ट भन्ने कुरा गरिराख्नु पर्ने हुन्छ होइन। जस मैले चाहिँ भिडियो अलि छिटो छिटो हालेको थिएँ, त्यही भएर भ्युज पनि त्यति आएन कि जस्तो लागिरहेको छ मलाई है। के कसो भइरहेको, भिडियो राम्रो नभएर कि के हो केटा हो, कमेन्ट डाउन हान्नु पऱ्यो होइन। जे चाहिँ आफूले सकेको बेस्ट दिएर भिडियोहरू बनाइरहेको छु, माया साथ सपोर्ट गर्नु पऱ्यो केटा होइन। अनि अस्ति चाहिँ मैले 2 3 3 दिन 4 दिनको ग्यापमा भिडियो हालिरहेको थिएँ, अनि 600-700 भन्दा भ्यू चाहिँ गइदिएन, 400-500 आइदिरहेको के। अनि फेरि के ग्यापै एक हप्तैमा हाल्नुपर्ने हो केटा भिडियो। अनि केटा एक हप्तामै हाल्नु पर्ने भयो, म एक हप्तामै हाल्छु होइन, नो वरिज छैन। तर तपाईँहरूले माया गरिदिनु पऱ्यो, यति दुःख गरेर भिडियो बनायो भने लास्टमा भ्युज नआयो भने लास्ट झ्याउ हुन्छ है केटा। यो अति बवाल के। आमामा यस्तो ह्यान्डल हल्लिरहेको छ नि केटा हो, त्यो ढुङ्गाले फालेर। तर ह्यान्डल चाहिँ टाइट समात्नुपर्छ केटा, छोड्नु हुन्न है अफरोडमा। जति स्पिड हाने पनि बाल्लै हुन्न होइन, त्यो बाइकको सक बिग्रिने भन्ने कुरा हुन्छ। तर ब्रेकिङ र ह्यान्डल राम्रो गर्न सक्यो भने ढुक्क हुन्छ। यो आज चाहिँ मलाई ट्राफिकले कुरेर बस्छ जस्तो लाग्यो मलाई। आमामामा के यस्तो केटा अति बवाल मजा लागिरहेको छ यार मलाई त यार, कसम से के। के छ भाइ, भिडियो हेर्छौ? भिडियो हेर्छौ?
अँ, हेर्छु नि।
के हो मेरो नाम?
खै के हो
ए बाबा म्याकदिल राइडर,
भन्नु न, म गएर सब्सक्राइब गर्ने। म्याकदिले होला तपाईँ।
म्याकदिल राइडर हेर्छौ?
म्याकदिले राइडर हो।
साँच्ची?
क्या ड्रोन उडाइयो ए होइन?
कुन बाइक चलाउँछु मैले? ड्रोन उडाएको मैले यहाँको थामडाँडाको हो। ल सबले हेर है भिडियो, ल लु सानो
अस्ति आउनु थियो यहीँ बल खेल्दाखेरि।
अस्ति नै नि होइन।
अस्ति नै क्या।
ल भाइ भिडियो हेर्नु पऱ्यो है सबले।
कस्तो थोपडै नचिनेको क्या मैले, थोपडै नचिनेको क्या।
हँ ए बाइक अर्को लिएर नि होला है। ल भिडियो हेर, यो भिडियो नि आउँछ चाँडै टक्क है, सबले हेर्नुपर्छ। जे सानो सानो सब्सक्राइबर भाइहरू भेट्दा पनि खुसी लाग्छ। जस अहिले त हल्का मान्छेहरूले बाटोमा हिँड्दा चिनिरहेको हुन्छ होइन। खुसी भनेको यही नै हो क्या केटाहरू, पैसा भन्ने कुरा त ढिलो चाँडो जसले पनि कमाउँछ नि होइन। खुसी कमाउन आफ्नो मान्छे कमाउन लास्टै गाह्रो छ नि त। सही हो। आमामा चप्पल फुट्कियो क्या, चप्पल लगाइदिएर आएको नि त आज मैले। तर खासमा राइड हान्न चाहिँ फुल गियर अप हानेर हान्नुपर्छ। मेरो राइडिङ चाहिँ यस्तो औडा चलाइरहेको छु है। आमामा जस्ट फिल के केटा, आमा यतिर चलाउनुको एउटा डट बाइक चलायो, हामी नर्मल बाइक चलाएको मान्छेलाई यो बाइकमा एडजस्ट हालेर चलाउँदा एउटा डट बाइक चलाएको फिल आइरहेको छ क्या। आमामामा कस्तो मजा आइरहेको मलाई त केटा हो। यच यो ट्र्याक चाहिँ अति बवाल छ कि केटा, त्यो भएर योबाट आएको किन पावरै पुगाएन फेरि। आइच सायो सायो यो आइच यो आमामामा यो आइच। तर त्यति पावर चाहिँ छैन बाइकको होइन, यो बाइकको त्यति डट बाइकको जस्तो पावर चाहिँ छैन, तर एडजस्ट हालेर हल्का इनिसियल पावरहरू चाहिँ बढिरहेको छ के, तर त्यस्तो डटको जस्तो चाहिँ दिइरहेको छैन के। बढी बटारो भने गरेर बढी बटार्यो भने त्यो ठ्याक्क पावरै घटिरहेको फिल हुन्छ के। ठ्याक्क लिमिटमा बढाउनु पर्छ नि त यसको पावर अनुसारको। त्यस यतिमा चाहिँ मिठो आइरहेको हुन्छ, यति बढायो भने बाइकै घुम्दैन के। अति बबालको साथ हामी यति बेला थामदारामा प्रवेश गरिसकेको छ केटा हो। कतिको मजा भइरहेको छ भ्लग हेर्न, एकचोटि कमेन्ट डाउन हान्नु होला। यस्तै यस्तै मिठो मिठो भ्लग आउँछ होइन केटा हो। बिस्तारै चलाउँ न एकछिन, के चलपल हान्ने, घरिघरि ज्यानै दुख्न लागिसक्यो बड्डी। म त मात्र 10 मिनटमा आइसकेँ के अरे, घडी हेरेरै आएन कि यति बजारेर आएको। तर गोप्रोमा नन रेकर्ड छ कि, म गोप्रोमा हेर्छु। 19 मिनट भएको रहेछ, तर म यताउता गरेर 15-20 मिनट लाग्यो क्या यहाँ आउन। अति रमाइलो भएको छ कि केटा हो, एक्लै आनन्दबाटमा। म आज एक्लै जान्छु भनेरै झ्याउलाएको थिएँ कि, अति बवाल लास्टै झ्याउलायो कि। अनि मलाई चाहिँ 4 बजे राइटमा निस्किन्छु भनेर 4 बजेतिर आएको, ढ्याक्कै ट्राफिक सर आउनुभएको थियो। अनि जाम कि नजाम भइरहेको थियो, अनि म तल्लोबाट भागेर आएँ है। लास्टै भागेर आउनुपर्छ, म यतिबाटै यो माथिको जङ्गलसम्म जान्छु अनि फर्किन्छु है त। ल अब यहाँ पनि अति बवाल बाटो छ, यो बाटोमा हान्नुपर्छ अब। यो ओ मा धन्नै दिलमुनि गएको यार मादर चोत। यो एग्रेसिभमा आएर चलाउन चाहिँ हुन्न, म त तर ढुक्क हो क्या मा। आमामामा यो जङ्गलभित्रको भाइब चाहिँ छुट्टै हानिरहेको छ यार केटा हो। आच अहिले त हाम्रो गाउँको गाडीहरू यहीँबाट जान्छ होला कि। आच यो आमामामा जस्ट फिल the right के केटा हो। आच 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 यो आमामामा ओच आमामामा बब्बाल बब्बाल। आमामामा यो जङ्गलको भाइब्स यति बवाल यति बवाल केटा हो। आमामामा यो त मेरो गाउँ जाने बाटो हो नि त, उताको बाटो बन्द भयो भने त लगभग बर्खामा चल्ने बाटै यो केटा हो। आमामामा तर मामफुली साउन्ड अनुसारको पावरै पुगेन मलाई केटा हो, के गर्ने अब। डट बाइक स्पोन्सर हान्नुपर्ने भयो केटा हो, स्पोन्सर चाहियो केटा हो डट बाइक एक दिनको लागि भए पनि। पावरै छैन कि केटा कसम। साउन्ड चाहिँ मैले डिबी किलरहरू सब झिकेको भएर यति बवाल देखिरहेको होइन, तर मामफुली पावर चाहिँ त्यति छैन यार। है यहाँ बस्छु म अब। अनि तलको गाउँ चाहिँ अति बवाल देखिरहेको छ तामदार you can see होइन। अस्तिको ड्रोन सट पनि हेरिसक्नु भएको होला।
सो गाइस एकचोटि साउन्ड सुनिदिउँ न होइन, फेरि हेलमेटै ब्याङडुङ खसाल्दै नि भएन होइन, रानीलाई हेलमेट खसाल्दै खिच्नु बाइक। आचो डेन्जर टाढो भइरहेको छ, एकछिन बसिरहेको छु होइन यहाँ चट्टपारामा बसिरहेको छु गाइज। अनि हल्का घामले कस्तो देखिरहेको छु, ह्यान्डसम त देखेको छैन होला, हल्का नराम्रो देखेको छु होला आज होइन, सो नो वरिज। अनि जस भिडियो चाहिँ माया साथ सपोर्ट भिडियोमा देखाइराख्नु पऱ्यो होइन। अब हाम्रो मिसन भनेको चाहिँ तपाईँको 3K छ अहिलेको लागि भनौँ न। अब हामी अब हाम्रो 2400 कम्प्लिट हुन लागेको छ। अब हामीले 300 छिटै पुऱ्याउनु पर्छ केटा। बरु यति गरेर दुःख गरिरहेको छ भिडियो, अब नेपालमै बसेर केही गरौँ न होइन। कति सबैजना विदेश जाने भनेर जस नेपालमै केही गरौँ भन्ने हिसाबले गर्नु लागेको हो। अब जस तपाईँहरूको माया साथ सपोर्ट रहिरह्यो भने अब हामी पनि यसरी अगाडि जाने हो, नत्र भने हामी पनि जानुपर्ने बाध्य आउन सक्छ गाइज होइन। त्यो भन्ने कुराहरू पछिको लागि पछि कुरा गरौँ ल। अहिलेको लागि चाहिँ यही नै हो केटा, बाइक चाहिँ यही नै छ। अब जस बजार एरियामा हिँड्दा म 220मा हिँड्छु, अफरोडमा 220 चाहियो भने नि भन्नु होइन, म लिएर जान्छु होइन। त्यो मेरो बाइक पनि लिएर जान्छु। यो चाहिँ मेरो भेनाको बाइक हो, मैले सब बनाइरहेको छु यो बाइकलाई होइन।
अनि जस भ्लगहरू चाहिँ आइरहेको छ केटा हो। आज किन मैले छिटो छिटो भ्लग हालेर हो किन भिड चाहिँ त्यति आएको छैन। जस म अब हप्तामै हाल्छु होला सायद, कि के हो केटा हो, एकचोटि कमेन्ट डाउन हान्नु पऱ्यो। फाइनली गाइज अब मैले चाहिँ अघि नै यहीँ बसेँ भर्खरसम्म होइन, भर्खरसम्म यहीँ बसेँ। अनि जस यहाँको आनन्द मजाले कि यहाँबाट यस्तो बबाल भ्यूहरू देखिरहेको छ, अति बबाल। अनि यहाँ चराहरू किरेर कराइरहेको छ। म चाहिँ यहीँ बसेँ आनन्दले। अनि एकछिन रेस्ट सेस्ट गरेँ, बाइकहरू एउटा दुईवटा फोटोसोटो खिचेँ थम्बनेल हाल्ने भनेर। आफै केटा यहाँ राख्ने, यस्तोमा यस्तोमा राख्ने, अनि यस्तोतिर उता आफू जाने बस्ने फोटो खिच्ने, सिङ्गल हिँड्न गाह्रो छ होइन। सो अनि त्यही नै हो, अहिलेसम्म जो जसले भिडियो हेरिदिनु भयो होला उहाँलाई एकदम thank you so much भन्न चाहन्छु होइन। सो यसरी नै माया साथ सपोर्ट तपाईँहरूले गरिराख्नु पऱ्यो। म्याकदिल राइडरलाई माया साथ सपोर्ट गरेको बल्ल भिडियो आउँछ केटा हो होइन। जस आजकल चाहिँ केटाहरूले हल्का रेस्पोन्स चाहिँ कम देखाइरहेको छ पहिलाको भन्दा। 62%ले च्यानल सब्सक्राइब नगरेको मान्छेले भिडियो हेरिरहेको छ, उहाँले पनि भिडियोलाई होइन च्यानललाई सब्सक्राइब गरेर भिडियो हेरिदिनु होला भन्न चाहन्छु होइन। अनि त्यही नै हो, बाइक चाहिँ यही छ। अब जस ड्रोन कहिले आउँछ, ड्रोन आयो भने फेरि म यसो राइड निस्किहाल्छु, कुन ठाउँमा जानु पऱ्यो त्यो पनि भन्नु। अनि जस अब ड्रोन आयो भने फेरि हाम्रो ग्रुप राइडको प्लान छ। अस्तिको ग्रुप राइड पनि अति बवाल भएको थियो, त्यो पनि भ्लग हेर्नुभएको छैन भने गएर हेरिदिनु होइन। अनि त्यही नै हो। सो हाम्रो अब ड्रोन आयो भने छिटै ग्रुप राइडहरू अर्गनाइज हुन्छ। को कोले ग्रुप राइड जाँदाखेरि मलाई लगेन भन्नु पाइन्न है केटा, मैले स्टोरी हालिरहेको हुन्छु एक दिन अगाडि, ट्याक्क भन्ने टक्क जानुपर्छ सबै दाजुभाइ मिलेर है। सबलाई ठ्याक्कै माइन्डले भ्याउन्न कि केटा, सबैलाई म्यासेज गर्न फोन गर्न। मैले ठ्याक्क अनलाइन देखेको र ठ्याक्क देखेँ भने मैले म्यासेज गर्छु, नभए मैले स्टोरी हालिरहेको छु, त्यही स्टोरीबाट तपाईँहरूले मलाई म्यासेज गर्नु, अनि टक्क दाजुभाइ मिलेर राइड जानुपर्छ। सो अहिलेसम्म पनि जो जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँले च्यानललाई सब्सक्राइब गरिदिनु होइन। अनि सँगै रहेको बेललाई ड्याङ्ग घन्टी बजाउनु, यस्तै यस्तै नयाँ नयाँ अपडेट आइरहेको छ होइन। सो यति भन्दै आजको भ्लग इन हान्न चाहन्छु। See you on next vlog, bye bye.